नमस्कार साथीहरू, सदाको जस्तै आज पनि हामी यस फन विथ म्यानेजमेन्ट च्यानलमा उपस्थित भइसकेका छौँ। आज हामीले मेट्रिक्सलाई लिएर आएका छौँ। मेट्रिक्स हाम्रो क्लास 9 10 मा तथा 11 12 लेभलमा पढाइने सब्जेक्ट हो। आज हामीले मेट्रिक्समा सजिलोसँग सल्भ गर्नको लागि फर्मुलालाई लिएर आएका छौँ मेन गरी, अनि त्यसपछि केही इक्जाम्पल पनि दिएका छौँ। हामीले आज लिएर आएका छौँ डिटर्मिनेन्ट प्रब्लम र हामीले इन्भर्स कसरी झिक्ने भन्ने सन्दर्भमा आजको यस भिडियो हेरौँ है त। सर्वप्रथम हामीले डिटर्मिनेन्ट प्रब्लमहरू कसरी सल्भ गर्ने, डिटर्मिनेन्ट कसरी झिक्ने भन्ने बारेमा हेरौँ। सर्वप्रथम हामीले मेट्रिक्समा डिटर्मिनेन्ट झिक्दा हामीले यहाँ लेखेका छौँ A equal to ABCD भनेर। इक्जाम्पलको लागि हेर्न सक्नुहुन्छ हजुरले, यो हजुरले कपीमा नोट गर्नुहोस्। फर्मुला A equal to ABCD भनेका छौँ। ए र डी हेर्नुहोस्, ए र डी र गुणन हुन्छ भने त्यसबाट घट्छ C into B, AD minus CB। Determinant A भनेको के भयो भन्दा एडी माइनस सिबी। यहाँ हेर्न सक्नुहुन्छ determinant A equal to AD minus CB भयो। त्यस्तै गरी डिटर्मिनेन्ट भनेको के रहेछ भन्दा हाम्रो यो ए र डी गुणन भयो भने, ए र डी गुणन भयो भने त्यस्तै गरी सी र बी पनि गुणन हुन्छ र एडीबाट सिबी घट्छ, एडी माइनस सिबी। अब हामीले केही इक्जाम्पलहरू लिएर आएका छौँ, केही इक्जाम्पलहरूलाई अब हेरौँ। इक्जाम्पल नम्बर 1 मा हेर्दा हामीले A equal to 3 2 3 2 5 4 छ है त, 3 2 5 4। अब यसको डिटर्मिनेन्ट झिक्दा के गर्ने भन्दा सुरुमा हजुरहरूले हेर्नुहोस् 3 इन्टु 4, 3 इन्टु 4 गर्नुहोस् minus 2 into 5, 3 into 4 minus 2 into 5 भनेको 3 इन्टु 4 भनेको 12, 12 माइनस 2 इन्टु 5 भनेको 10, 12बाट 10 गर्दा 2। यसरी हामीले डिटर्मिनेन्ट ए इक्वल टु कति आयो, 2 आयो। पुनश्च हामीले अर्को नेक्स्टमा हामीले इक्जाम्पल नम्बर 2 लाई हेरौँ। इक्जाम्पल नम्बर 2 लाई हेर्दा हामीले b equal to 6 3 7 5 determinant झिक्दैछौँ। डिटर्मिनेन्टको साइन चाहिँ यस्तो हुन्छ, determinant of b equal to 6 into 5 minus 3 into 7, 6 into 5 minus 3 into 7 भनेको 30 माइनस 21, 30 माइनस 21, 30 minus 21 equal to determinant of b equal to 9। यसरी हामीले डिटर्मिनेन्टका प्रब्लमहरूलाई सल्भ गर्न सकिन्छ। अब हामीले डिटर्मिनेन्ट झिकिसके पछाडि हिसाब गर्दा हामीले इन्भर्स झिक्नुपर्ने हुन्छ है त। डिटर्मिनेन्ट झिकेपछि इन्भर्स झिक्नुपर्ने हुन्छ। इन्भर्स झिक्दा कसरी झिकिन्छ भन्दा हामीले माथिकै लिएर आएका छौँ ए बराबर capital A equal to A B A B C D। अब हामीले capital A equal to ABCD matrix ABCD को के गर्दैछौँ, इन्भर्स झिक्दैछौँ है त। Then inverse of A is, हाम्रो इन्भर्सको साइन भनेको ए को पावर -1 जस्तो हुन्छ है त, इन्भर्सको यो चिन्ह है त। ए इन्भर्स इक्वल टु इन्भर्सको फर्मुला लेख्नुहोस्, A inverse equal to A by determinant of A adjustment of A. A inverse equal to 1 by determinant of A into adjustment of A। हामीले एडजस्टमेन्ट अफ ए भनेको के हो भन्दा हामीले एलाई मिलाउँछौँ है त। हाम्रो यहाँ ए छ, ए भनेको हामीले ए बी सी डी लिएका छौँ भने हामीले सर्वप्रथम हिसाब गर्नुपर्दा सर्वप्रथम हामीले डिटर्मिनेन्ट झिक्छौँ। डिटर्मिनेन्ट झिकिसके पछाडि हामीले के झिक्छौँ भने एडजस्टमेन्ट अफ ए भनेको एलाई एडजस्टमेन्ट गर्छौँ। कसरी एडजस्टमेन्ट गर्ने भन्दा हेर्नुहोस्, यो छेउछेउकोलाई यो हेर्नुहोस् ए र डी छेउछेउकोलाई ठाउँ चेन्ज गरिदिनुहोस्, प्लेस चेन्ज गरिदिनुहोस्। डीको ठाउँमा ए राख्नुहोस्, त्यस्तै गरी ए को ठाउँमा डी राख्नुहोस्। हेर्नुहोस् यहाँ डी ए है त, यो ठाउँ चेन्ज गर्नुहोस्, सर्वप्रथमको छेउछेउकोलाई ठाउँ चेन्ज गर्नुहोस्। ए को ठाउँमा के भयो ल हेर्न सक्नुहुन्छ हजुरले, यहाँ ए हो, ए को ठाउँमा यहाँ एडजस्टमेन्ट अफ ए गर्दा के भयो भन्दा डी आयो। ए को ठाउँमा यो डी ए को ठाउँमा र ए डी को ठाउँमा पुग्यो। यसरी हामीले के गर्यौँ, यो पहिला एउटा क्रस साइडलाई के गर्यौँ, एडजस्टमेन्ट गऱ्यौँ, एको ठाउँमा डी। यति याद गर्नुहोस् हजुरले, एबिसिडी कपीमा लेखेर इन्भर्स अफ ए गर्दा हजुरको मेन भनेको इन्भर्स झिक्दा 1 by determinant of A into adjustment of A. Adjustment of एमा सबै साथीहरू झुक्किनुहुन्छ है त। किन झुक्किनुहुन्छ भन्दा हजुरले कहिलेकाहीँ यसको सिफ्ट ठाउँ चेन्ज गर्न सक्नुहुन्छ, त्यस्तो होइन। सर्वप्रथम हजुरले ए र डीको ठाउँ चेन्ज गर्नुहोस्, ए र डीको ठाउँ चेन्ज गर्नुहोस् भने सी र बीको यो क्षेत्रको साइन चेन्ज गर्नुहोस्। यदि माइनस बी हुन्थ्यो भने यहाँ प्लस बी हुन्थ्यो, यदि यहाँ प्लस बी हुन्थ्यो भने यहाँ माइनस बी। यहाँ के छ, प्लस बी छ, बीका अगाडि कुनै चिन्ह छैन भनेपछि यो प्लस बी भयो। प्लस बीको हामीले साइन चेन्ज गर्दा माइनस बी। त्यस्तै गरी सीको पनि चेन्ज गरौँ, साइन चेन्ज गर्दा के भयो, माइनस सी। डीको ठाउँमा ए, एको ठाउँमा डी। यसरी 1 by determinant of A into adjustment of A भनेको के रहेछ, एलाई मिलाउने, छेउछेउकोलाई ठाउँ चेन्ज गर्नुहोस्, त्यसपछि यो क्षेत्रकोलाई चिन्ह परिवर्तन गर्नुहोस्, माइनस बी माइनस सी। हाम्रो यहाँ एलाई मिलाउँदा अथवा note adjustment of A is के भयो भन्दा एबिसिडीलाई एडजस्टमेन्ट गर्दा डी ए माइनस सी र माइनस बी हुन पुग्यो है त। अब अर्को छ हाम्रो के हुन्छ भन्दा ए को डिटर्मिनेन्ट जिरो हुँदा है त, ए को डिटर्मिनेन्ट जिरो हुँदा ए इन्भर्स कहिले पनि आउँदैन अथवा ए इन्भर्स सम्भव हुँदैन है त। Determinant of A is not equal to must be zero for calculating the A inverse. A inverse हुँदा अथवा ए इन्भर्स झिक्दा हाम्रो determinant of A is not equal to zero भनेको determinant of A equal to zero कहिले पनि आउनु हुँदैन है त। त्यस्तै गरी हामीले अब इन्भर्स अफ एलाई कसरी गर्ने है त भनेको इन्भर्स अफ ए भनेको हामीले माथिको क्वेसन लिएर आएका छौँ। सुरुको हजुरहरूले सुरुको डिटर्मिनेन्ट अफ ए को इक्जाम्पल नम्बर 1 को क्वेसन है त। हजुर एकचोटि भिडियोको सुरुमा गई इक्जाम्पल 1 को क्वेसन हेर्नुहोस् है त। 2 2 3 4 5 3 2 5 4 छ। यसलाई हामीले के गर्नु पर्यो, सर्वप्रथम हामीले डिटर्मिनेन्ट अफ ए झिक्नु पर्यो। म फेरि भन्छु, डिटर्मिनेन्ट अफ ए झिक्दा के गर्ने भन्दा हजुरले यो र यो गुणन गर्नुहोस्, 3 into 4 minus 2 into 5 गर्नुहोस् है त, भनेको 12 minus 10 equal to 2। यस्तै गरी अब एडजस्टमेन्ट अफ ए गर्नुहोस्। यसलाई एडजस्टमेन्ट गर्दा के भयो भन्दा 3 र 4 मैले भनेको थिएँ एबिसिडी हुँदा ए र बीको ठाउँ चेन्ज भएको, ए र सीको ठाउँ, ए र डीको ठाउँ चेन्ज भएको थियो भने सी र बीको साइन चेन्ज। त्यस्तै गरी यहाँ के हुने भयो भन्दा 3 को ठाउँमा 4, 4 को ठाउँमा 3 र 2 र 5 को साइन चेन्ज हुने भयो। प्लस साइन छ भने माइनस, माइनस साइन छ भने प्लस हुने भयो है त। अझ एकचोटि भन्छु म, 3 र 4 लाई ठाउँ परिवर्तन गर्नुहोस् है त। अब हेरौँ हामीले adjustment of A equal to के भयो, 4 4। त्यस्तै गरी 3 4 को ठाउँमा गयो, 4 3 को ठाउँमा आयो, 3 4 को ठाउँमा गयो, भनेपछि 4 3 अनि त्यसपछि 5 4 र 2 को एउटै ठाउँमा हुन्छन् तर साइन मात्र चेन्ज हुन्छ है त। यदि यहाँ 5 का अगाडि -5 हुन्थ्यो भने यहाँ +5 हुन्थ्यो है त। त्यस्तै गरी हाम्रो यहाँ -2 हुन्थ्यो भने यहाँ 2 हुन्थ्यो। साइन चेन्ज प्लस भएको ठाउँमा माइनस र माइनस भएको ठाउँमा प्लस गर्नुहोस् है त। त्यस कारणले गर्दा 4 3 त्यस्तै गरी -5 -2 हुन पुग्यो है त। अब हामीले इन्भर्स अफ ए झिक्दा हामीले के को झिक्दैछौँ भन्दा ए को इन्भर्स अफ ए झिक्दा 1 by determinant of A into adjustment of A गरौँ है त। 1 बाई 2, 2 भनेको के हो हाम्रो determinant of A, 1 by 2 into अब यो एडजस्टमेन्ट अफ ए भनेको राख्नुहोस् ए 4 -2 -5 र 3 है त। यसरी 4 -2 -5 र 3 एडजस्टमेन्ट अफ ए राखिसकेपछि अब हामीले यो 2 ले भाग गरौँ है त। 4 by 2, 4 divided by 2 यता के छ -5 by 2, -5 by 2, यहाँ -2 छ, -2 बाई 2, यता 3 बाई 2 है त। त्यस्तै गरी भनेको 4 बाई 2 भनेको 4 बाई 2 भनेको 2 भयो। त्यस्तै गरी -5 बाई 2 भनेको -5 बाई 2 नै राख्नुहोस्। त्यस्तै गरी -2 बाई 2 भनेको -1 र -3 बाई 2 भनेको -3 बाई 2। यसरी हाम्रो ए इन्भर्स भनेको 2 -1 -5 बाई 2 र 3 बाई 2 आयो है त।